यतिखेर हाम्रो बीचमा सरोज सिटौला हुनुहुन्छ, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष। सरोजजी,
हजुर हजुर, नमस्कार, धन्यवाद।
नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बसमा स्वागत गर्न चाहन्छु।
फेरि पनि धन्यवाद।
होइन, तपाईँहरूले के गर्न खोजेको, जनताहरूलाई किन दुःख दिन खोजेको यो यातायात बन्द गरेर? कारण के हो मलाई बताउनुहोस् त।
यो प्रश्न चाहिँ तपाईँले गण्डकी प्रदेशका चाहिँ मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई पहिला सोधिदिन म अनुरोध गर्न चाहन्छु। यो यसको बीजारोपण गर्ने, जनतालाई जहाँ जहाँ दुःख भएको छ त्यसको क्षमायाचना पनि गर्छु, तर यो सबै दुःखको क्षमायाचना, सबै दुःखको जिम्मा बागमती के अरे गण्डकी प्रदेशको मेन मान्छे अब मुख्यमन्त्रीको नाम सुरेन्द्र पाण्डे र त्यहाँको मन्त्री परिषदले गरेको चाहिँ यो आन्दोलनको चाहिँ बीजारोपण, त्यो सम्पूर्ण जिम्मा उहाँहरूलाई हो।
होइन, मुख्यमन्त्रीले भन्नुभएको छ तपाईँले भन्दैमा नियमावली खारेज हुँदैन, असम्भव भन्नुभएको छ उहाँले।
ठिक छ, उहाँको दम्म हेर्दै जानु होला। उहाँको दम्म जुन किसिमको दम्म छ त्यो समयले देखाउँछ। म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँको कारणले नेपाली जनताले दुःख पाएका छन्। तपाईँले चाहिँ जुन किसिमको ऐन, जो सङ्घीय ऐनसँग पनि बाजिने र रातो प्लेटको चार पाङ्ग्रे सवारी साधनलाई र कालो प्लेटको चाहिँ दुई पाङ्ग्रे सवारी साधनलाई कालो प्लेटको यात्रुको ट्याक्सीको सर, माइकोको सर, बस मिनी बसको सर चाहिँ यात्रु बोक्ने दिने गरी जो तपाईँले ऐन ल्याउनु भएको छ त्यो खेदजनक छ, त्यो आपत्तिजनक छ, त्यो किमार्थ कुनै हालतले पनि त्यो हुनेवाला छैन र गर्नेवाला दिनेवाला छैनौँ। तपाईँलाई फेरि पनि भन्छु, गण्डकी प्रदेशको मुख्यमन्त्रीलाई यो सिङ्गो देशको यातायातको म आन्दोलन परिचालन कमिटीको केन्द्रीय संयोजक पनि भएको हुनाले तपाईँलाई चुनौतीका साथ म भन्न चाहन्छु, यो देशभरि कुनै पनि अप्रिय समस्याहरू आयो भने सम्पूर्ण जिम्मा तपाईँले लिनुपर्छ।
होइन, यातायात व्यवसायीहरूले नियमावलीलाई लिएर जसरी विरोध गरेका छन् त्यसको कुनै औचित्य छैन, गर्नु पनि कुनै जरुरत छैन, कारण छैन, मुख्यमन्त्रीको भनाइ छ त सुरेन्द्र पाण्डेको।
र होइन, उहाँ कुनै अरू अन्य चिज खाएर कुरा गर्नुहुन्छ भने त हामीलाई थाहा छैन, तर कारण र औचित्य हिजो काठमाडौँमा चाहिँ भएको प्रदर्शन र अहिलेसम्म चाहिँ शान्तिपूर्ण ढङ्गबाट नेपालकै यातायात क्षेत्रको इतिहासमा 8वटा घटकहरूले र चाहिँ के भन्छ गण्डकी प्रदेश शान्तिपूर्ण ढङ्गले चाहिँ जो 16 गतेबाट चाहिँ आन्दोलन क्रमबद्ध ढङ्गबाट भएको छ, अनिश्चितकालीन बन्द भएको छ। यात्रु उपभोक्ताप्रति म क्षमायाचना गर्छु। क्षमायाचना गर्दा गर्दै त्यही के भन्छ मुख्यमन्त्री गण्डकी प्रदेशकै सुरेन्द्र पाण्डेलाई सोध्न पनि म अनुरोध गर्न चाहन्छु तपाईँलाई।
होइन, मुख्यमन्त्रीको भनाइ के छ भन्दाखेरि अदालतको निर्णय नमान्ने, आदेश नमान्ने।
नै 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 ऋषिजी, तपाईँ क्लियर कट हुनुहोस्। मुख्यमन्त्रीको आफ्नो पर्सनल इन्ट्रेस्ट पनि यसमा जोडिएको छ। सङ्घीय ऐन विपरीत गएको छ। सङ्घीय ऐनमा चाहिँ को कानुन विपरीतको काम उहाँले गर्नुभएको छ। सङ्घमा अर्को कानुन बनिरहेको छ, अहिले नयाँ कानुन आउने क्रममा छ। त्यो क्रममा हुँदाहुँदै अरू 6 प्रदेशले नगर्ने उहाँले चाहिँ ठप्पै गरेर उहाँको ठुलो इन्ट्रेस्ट छ। अहिले चाहिँ अस्ति भर्खरको बजेटमा चाहिँ के भन्छ भने भन्सार बढ्छ भनेपछि चाइनाबाट अत्याधिक हजारौँ हजार गाडी आएर चाहिँ यो ड्राईपोर्टमा जो बसेको तपाईँहरूले देख्नु भएको छ, केरला नाकामा देख्नु भएको छ र चाहिँ के भन्छ रक्सोलको नाकामा देख्नु भएको छ। ती गाडी अब कोलाहल भएको छ। यो ठुलो डिजाइन छ र रिकन्डिसनमा भएका रातो सवारी साधनका प्लेटलाई पनि सार्वजनिक यातायातभन्दा छुट अर्को सार्वजनिक यातायात तरिकाले खडा गर्ने यो सुनियोजित ढङ्गको र आफ्नो अभिष्ट पुरा गर्ने ढङ्गबाट चाहिँ गण्डकी प्रदेशको मुख्यमन्त्री अरू मन्त्री परिषदमा मुख्यमन्त्रीले यो चाहिँ एउटा डिजाइनमा गरेको छ। त्यस कारणले रातो प्लेटको चाहिँ ट्याक्सी, माइक्रो बस, मिनी बसलाई चाहिँ 50, सुन्नु, एकै मिनट, एकै मिनट, एकै मिनट, एकै मिनट, एकै मिनट, नै नै तपाईँ एउटा कुरो, एउटा न न न न हामी
होइन सरोजजी, अहिले त खुला अर्थतन्त्रको जमाना छ, अनि तपाईँले सिन्डिकेट लगाउनु मिल्छ? मुख्यमन्त्री सुरेन्द्र पाण्डेको दबाब छ, भनाइ छ, सिन्डिकेटलाई कुनै पनि हालतमा म स्वीकार्दिनँ, सिन्डिकेट आज यातायात व्यवसायीहरूले लागू गर्न खोजे म मान्दिनँ भन्नुभएको छ उहाँले।
हुँदैन, हामी स्वीकार्ने जनता होइन। उहाँले भन्दै जानु होला, मिडियामा आएर भन्दै जानु होला, उहाँको चेहरा पनि हामीले देखेका छौँ। त्यस कारणले हामीले प्रविधिको विरोधी होइनौँ, हामी इन्डाइभको विरोधी होइनौँ। अहिलेको 21 शताब्दीको यो चाहिँ परिस्थितिलाई हामी सम्हालेर जान्छौँ। आज इन्डाइभको पैसा कुन देशमा गएको छ ऋषिजी, कुन देशमा पठाएको छ चाहिँ यो मुख्यमन्त्रीले? र चाहिँ यो पठाएको टोटलको अरबौँ अरब रुपियाँ चाहिँ विदेश गएको छ। आज राष्ट्रियताको कुरा मात्रै गरेर हुँदैन। र अर्को कुरा, यी रिकन्डिसन र चाहिँ रातो प्लेटको गाडीलाई बेच्न चार पाङ्ग्रे सवारी साधन सुरु गण्डकीबाट भयो, ट्याक्सीहरूको चाहिँ समस्या, त्यहाँका यातायातको समस्या छन्। चार पाङ्ग्रे सवारी साधनलाई रातो प्लेटको चाहिँ सवारी साधनलाई रातो प्लेटको के भन्छ मोटरसाइकललाई दुई पाङ्ग्रेलाई जुन किसिमले कालो सर ढङ्गबाट काम गर्न दिने जो कानुन ल्याउँदैछ, यो किमार्थ, फेरि पनि किमार्थ कुनै पनि हालतले हामी देशको 8वटा सङ्गठन।
होइन, तपाईँहरूले नियमावलीलाई नमान्ने उहाँहरूले भन्नुभएको छ।
होइन, नियमावलीको उहाँले आफ्नो अनुकूलमा ल्याएको, उहाँले चाहिँ
मुख्यमन्त्री सुरेन्द्र पाण्डेले नियमावलीमा कुनै पनि हालतमा सम्झौता गर्दिन, फिर्ता हुँदैन भनेर मुख्यमन्त्रीले घोषणा गरिदिनु भयो।
त्यो समयले देखाउँछ, त्यो समयले देखाउँछ, पर्खिँदै गर्नु होला मुख्यमन्त्रीज्यू।
होइन, मुख्यमन्त्री भन्नुभएको छ म ब्याक हुन्न, जस्तो सुकै चुनौती आओस्।
ठिक छ, ठिक छ, उहाँको कुरा त्यो छ। नेपालका जनतालाई दुःख दिनुभएको छ। नेपालको सार्वजनिक यातायात 13 खरब लगानी भएको यातायात क्षेत्र, 11 लाख प्रत्यक्ष रोजगार पाएको र आश्रित परिवार 45 लाख नेपाली जनतालाई उहाँले रोजगारको स्किम अरू देखाएर जुन किसिमको घातक ढङ्गको काम गर्दै हुनुहुन्छ, यसबाट उहाँको आज जीवनभरको म आह्वान गर्न चाहन्छु सम्पूर्ण जनसरकारवाला मेरा देशभरिका यातायात व्यवसायी सरकारलाई निकायलाई के भन्छ भने गण्डकी प्रदेश सुरेन्द्र पाण्डेको राजनीतिक अवस्था पनि अब के हुन्छ समयले देखाउँछ, त्यो कुरा हेर्दै जानु होला।
होइन, सरकारसँग तपाईँहरूले छ नि नझुकिकन सम्झौता नगरिकन के गर्ने क्या, कसरी अगाडि बढ्न सक्नुहुन्छ? सरकार भने सरकार हो नि त, प्रदेश सरकार हो, प्रदेशको मुख्यमन्त्रीले भन्नुभएको छ।
यसरी ऋषिजी तपाईँ जस्तो पपुलर सुन्नु न, तपाईँ जस्तो पपुलर यो रेडियो लाखौँ लाखले सुन्ने रेडियो मार्फत तपाईँ ऋषिजीले हामीलाई अन्याय परेको कुरा यसपटक बोल्नुपर्छ। तपाईँ सञ्चारकर्मी, सम्पूर्ण सञ्चारकर्मीलाई म अनुरोध गर्न चाहन्छु, आज चाहिँ के भन्छ भने सार्वजनिक यातायात क्षेत्रले वर्षौँ वर्षदेखि यति ठुलो सेवा अनकन्टार ठाउँमा दिएको सेवा आज प्रविधिको नाम गराएर र अर्को कुरा के भन्छ भने रोजगार पाएको छ भने चाहिँ रोजगार आज देशभरिको चाहिँ यातायातमा मात्रै छ रोजगार, देशभरिको के भन्छ भने सबै बाँझो बारी खेतबारीहरू बाँझो छ, त्यसमा सरकारले कृषि अनुदान दिनु पर्यो, त्यहाँ लगेर युवालाई लाउनु पर्यो, युवाहरू सबै खाडी मुलुकमा गएका छन्, ती युवालाई त्यहाँ लाउनु पर्यो। ललिपप देखाएर ग्राइन्ड डिजाइनमा मुख्यमन्त्रीको आफ्नो इन्ट्रेस्ट छ, यो कुरा भोलि पर्सि थाहा पाउँदै जानु होला। उहाँको इन्ट्रेस्टले ठुलो प्रलोभनबाट यो चाहिँ काम भएको छ। फेरि पनि म भन्छु, मल्टिनेसनल कम्पनीहरूले चाहिँ छुट्टै किसिमको सार्वजनिक यातायात खडा गर्न खोजेको छन्। स्वरोजगार 70% नेपालमा स्वरोजगार चाहिँ व्यवसायहरू छन्, मजदुर त्यो मैले भनिहालेँ, तिनको पेटमा लात हानेर 45 लाखको पेटमा लात हानेर सम्पूर्ण देशभरिका यातायात व्यवसायलाई मर र मारको ढङ्गबाट हामीले बाध्य भएर चाहिँ सडकमा निस्किनु परेको अवस्था छ। यो मुलुकको राजनीतिक अवस्था अत्यन्तै चाहिँ जर्जर भएको छ, सङ्कट परेको छ। आर्थिक सङ्कट परेको बेलामा यो मुख्यमन्त्रीबाट गण्डकी प्रदेशबाट आएको बीजारोपण भएको देशव्यापी रूपमा आजदेखि अनिश्चितकालीन जो घोषणा भइसकेको छ घर ग्यारेजमा राख्नको लागि, फेरि पनि अनुरोध गर्छु, आज कालो प्लेटलाई हामीले लाई बन्द गरेका छौँ। फेरि पनि भन्छौँ, यदि सरकारले हाम्रो सङ्घीय सरकारलाई अनुरोध गर्छौँ, सातै घटकले नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ, त्यसै गरेर ढुवानी महासङ्घ, नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ, सार्वजनिक यातायात केन्द्रीय महासङ्घ, नेपाल यातायात मजदुर सङ्गठन, स्वतन्त्र यातायात मजदुर सङ्गठन एमाले, त्यसै गरेर अखिल नेपाल यातायात मजदुर सङ्घ माओवादी निकट, त्यसै गरेर चाहिँ समाजवादी मजदुर सङ्गठन क्रान्तिकारी, 9वटा घटकहरूले चाहिँ यो देशमा इतिहासमै एकै ठाउँमा एउटै ठाउँमा आफ्नो रोजीरोटी आफ्नो काम सम्पूर्ण रूपमा समाप्त हुँदैछ भन्ने कारणले सबै देशमा टाउकोमा कफन बाँधेर सडकमा निस्किनु भएको छ। म देशभरिका व्यवसायी
होइन, सरोज सिटौलाजी, आज गण्डकी प्रदेशको मुख्यमन्त्रीले तपाईँलाई चेतावनी दिनुभएको छ है, बढी कुरा नगर्नुहोस् र यातायात बन्द नगर्नुहोस्, अवरोध नगर्नुहोस्, बिरामी र ज्येष्ठ नागरिकहरूलाई जुन दुःख नदिनुहोस्।
नै त्यस्तो इमर्जेन्सीलाई हामी सेवा दिन्छौँ, इमर्जेन्सीलाई हामी हेरेर गर्छौँ। अनुगमन कमिटीमा खटिएका सबैलाई, मुख्यमन्त्रीलाई तपाईँहरूले पनि भनिदिनुहोस्, मुख्यमन्त्रीलाई तपाईँहरूले पनि भनिदिनुहोस्, यो देशमा लोकतन्त्र गणतन्त्र ल्याउन नेपालका र अहिले तपाईँलाई त्यो मुख्यमन्त्रीको पदमा पुर्याउन नेपालका यातायात व्यवसाय यातायात मजदुर लाखौँ लाखको योगदान छ। हिजो के भन्छ 62-63 को आन्दोलन, जनयुद्धदेखि 62-63 को आन्दोलन, विभिन्न आन्दोलनमा नेपालका यातायात व्यवसायीले स्वर्गीय गिरिजाप्रसाद कोइराला सम्झन चाहन्छु मैले, उहाँले 19 दिनको जुन आन्दोलनमा देशभरिका यातायात व्यवसाय मजदुरहरू पनि तपाईँहरू घर ग्यारेजमा गाडी राखेर निस्किनुहोस् भन्ने अहिले पनि कानमा झलझल्ती आउँछ। त्यस्तो ढङ्गबाट ल्याएको लोकतन्त्रमा उहाँको रजाई चल्ने, उहाँ व्यापारी हुने, मुख्यमन्त्री सुरेन्द्र पाण्डे व्यापारी हुने, व्यापारी भइसके।
त्यसो भए मुख्यमन्त्री सुरेन्द्र पाण्डेले व्यापारिक काम गर्नुभयो? मलाई भन्नुहोस् ल, आज तपाईँले गम्भीर आरोप लगाउनु, उहाँले व्यापारिक काम के के गर्नुभयो, पैसा कमाउने काम के के गर्नुभयो, ठ्याक्कै बुँदागत रूपमा भन्नुहोस्।
व्यापारी काम एउटा निश्चित वर्गलाई तपाईँको के भन्छ भने रातो नम्बर प्लेटको, चारपाङ्ग्रे नम्बर प्लेटको र चाहिँ तपाईँ सुन्नु 10 के भन्छ 10 वर्ष चलेको, 15 वर्ष चलेको गाडीलाई पनि, रातो प्लेटको गाडीलाई पनि उहाँले चल्न दिने वातावरण बनाएपछि अनि 45 लाखको 40 लाखको ट्याक्सी किन किन्ने, 80 लाखको माइको किन किन्ने, मिनी बस चाहिँ तपाईँको मिनी बस चाहिँ 1 करोड 50 लाखको मिनी बस किन्ने किन्ने, 1 करोडको बस किन किन्ने, सबै त सबै मुख्यमन्त्रीले चढेको गाडी अब चाहिँ अब रातो प्लेट हुनु पर्यो, एउटै हुनु पर्यो, सबै गरिदिनु पर्यो। किन चाहिँ अब कूटनीतिक नियोगको चाहिँ नम्बर प्लेट चाहियो? किन चाहिँ सरकारका मन्त्री सांसदहरूको छुट्टै प्लेट चाहियो? एउटै प्लेट भइहाल्यो। नेपालको सार्वजनिक कालो प्लेटको सवारीले सबै पर्मिट, रुट पर्मिट लिनुपर्ने, जाँचपास लिनुपर्ने, विभिन्न ठाउँको चाहिँ जाँदाखेरि पर्मिट लिनुपर्ने, अनि त्यो चाहिँ तपाईँको 3 लाख 4 लाख 5 लाखमा रिकन्डिसनमा पाउने रातो प्लेटको गाडीलाई चल्न दिने हो भने अब कालो प्लेटको गाडीको के अर्थ रह्यो? किन हामीले चाहिँ नेपालमा कालो प्लेटको गाडी राख्ने? घोर आपत्ति छ, घोर आपत्ति छ। व्यापारीहरूसँग मिल्नु भएको छ सुरेन्द्र पाण्डे र इन्डाइभको र के भन्छ भने यो चाहिँ प्रविधिको कुरामा चाहिँ कुरा कुनै पनि हालतमा ऋषिजी मैले तर
होइन, आज प्रविधिको युगमा छ नेपाल, हामीले प्रविधि प्रयोग नगर्ने
नै मैले ऋषिले मलाई एक मिनट बोल्न दिनु न। मैले प्रविधिको फेरि पनि भन्छु, हामी प्रविधिको इन्डाइभ प्रविधिको कुनै हालतले हामी विरोधी छैनौँ। सरकारले त्यो प्रविधिमा लानुपर्छ, हाम्रा ट्याक्सी बस मिनी बस सबै प्रविधिमा जानुपर्छ। त्यो कुराको व्यवस्थापन गर्नु पर्यो के मुख्यमन्त्रीले? सुरेन्द्र पाण्डेजी तपाईँ त्यसको व्यवस्थापन गर्नुहोस् न। सार्वजनिक यातायातलाई व्यवस्थापन गरेर चाहिँ अनलाइन प्रविधि मैत्री वातावरणमा जानुहोस् न। नियमन गर्न त तपाईँको हातमा छ त, सबै व्यवस्थापन मिलाउनुहोस् न। व्यवसायलाई मार्ने आज 45 लाखको चाहिँ रोजीरोटी खोज्न तपाईँ चाहिँ खडा हुने, कुनै इन्ट्रेस्टमा तपाईँ खडा हुने म अनुरोध गर्न चाहन्छु। तपाईँको चुनौती जे छ त्योभन्दा कडा चुनौती सडकबाट चाहिँ व्यवसायले दिएका छन्। तर म फेरि पनि भन्छु, सम्पूर्ण देशभरि जसलाई चाहिँ पिरमारका गाह्रो परेको छ, म सबैलाई चाहिँ के भन्छ क्षमा याचना गर्दै मेरो परिचालन कमिटीमा खटिएका देशभरिका सबै साथीहरूलाई अशक्त बिरामी आदि इत्यादि के भन्छ एम्बुलेन्स लगायतका सबै सवारी साधनहरूलाई तपाईँले सम्मानित ढङ्गले नमस्कार गरेर पठाइदिनुहोस्। सबै ठाउँमा नमस्कार गरेर अनुरोध गर्नुहोस् र चाहिँ सातै प्रदेशका साथीहरूलाई भन्छु र म गण्डकी प्रदेशले 16 गतेदेखि अनिश्चितकालीन शान्तिपूर्ण ढङ्गबाट कुनै तोडफोड नगरी जो चाहिँ आन्दोलनमा हुनुहुन्छ उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
होइन, जनताले ठुलो समस्या भोग्नु परेको छ सरोजी, तपाईँले भनेर हुन्छ, तपाईँको सिन्डिकेट चल्छ भने यातायातमा।
यो समस्या सरकारको समस्या ऋषिजी तपाईँ यो सरकारको समस्या हो, सरकारलाई सोध्नुहोस्।
आज तपाईँले भन्नुहोस् ल, सुन्नुहोस् सरोजी, सिन्डिकेटको अन्त्य हुनुपर्छ यातायातमा। सिन्डिकेट आजको छ नि आवश्यकता होइन, सिन्डिकेट खारेज गर्नुपर्छ।
तपाईँ यो कुरा नगर्नुहोस् ऋषिजी। सिन्डिकेटको नाम लिनुभयो तपाईँले पनि भने म केही सञ्चारकर्मी एक दुईले तपाईँ जस्तो पत्रकारले नलिनु। सिन्डिकेट के को सिन्डिकेट? तपाईँले 74 सालको सिन्डिकेटबाट के उपलब्धि पाउनुभयो आजको डेटसम्म? नेपालको यातायात क्षेत्र ध्वस्त भयो, हो, सबै सिद्धियो। अनि तपाईँले के खालको भेट्नु, के परिवर्तन आयो 7-8 वर्षमा सिन्डिकेटको नाममा के पाउनु भएको छ? तपाईँ बोलिदिनुहोस्, ऋषिजीले बोलिदिनुहोस्, बिहानै बोलिदिनुहोस्, केही उपलब्धि भयो? बिना आधार बिना चाहिँ व्यवस्थापन केही गर्नु छैन। सार्वजनिक यातायात क्षेत्र सरकारले प्रायोरिटीमा कुनै राखेको छैन। अनि तपाईँले सिन्डिकेट भन्ने रटान म नगर्न सम्पूर्ण केही एक दुई मिडियाहरूले बोल्नु भएको छ, अरूले बोल्नु भएको छैन। यसरी नबोल्दिनँ। ऋषि धमला जस्तो एउटा पपुलर व्यक्तिले बोलिदियो भने आज मजदुर सडकमा मर्न लागेका छन्, व्यवसायी मर्ने अवस्थामा गएको छ। यो पक्ष हाम्रो आवाज आज लोकतन्त्रमा हाम्रो आवाज चिन्न पाउने। हिजो तपाईँ स्वास्थ्य कर्मीहरूले आफ्नो स्वास्थ्य सम्बन्धीको बन्द गर्छन्, अर्को के भन्छ भने शिक्षकले अस्ति सारा चाहिँ स्कुलहरू बन्द गरेर आफ्नो आफ्नो पेसाको आफ्नो आफ्नो जे हतियार छ त्योभन्दा अर्को हतियार हाम्रो छैन। तर पनि हामीले एक महिनादेखि ध्यान आकर्षण सबैलाई गराएका छौँ। यो अवस्था आयो, हामीले हार गुहार मागेका छौँ सबैलाई, सामान्य प्रधानमन्त्रीज्यूदेखि सबै सङ्घीय सरकारका मन्त्रालयमा पनि हाम्रो मागको विषयमा राखिसकेका छौँ, लिखित रूपमा पुर्याएका छौँ, ज्ञापन पत्र दिएका छौँ। त्यस कारणले हामीलाई म खबरदारीका साथ अनुरोध गर्न चाहन्छु, सिन्डिकेटको नाम ल्याएर नियोजित ढङ्गबाट भयो भने अत्यन्त ठुलो पराकाष्ठको वातावरण बन्छ। जस्तो सुकै मूल्य चुकाउन हामी तयार हुँदैछौँ। अहिले
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि जस्तो अब निजीलाई सार्वजनिक यातायात बनाउन पाइँदैन भने तपाईँहरूको माग होइन।
पाइन्छ। तपाईँको कार, तपाईँ चढेर हिँड्ने कार, रातो प्लेटको निजी प्रयोजनको लागि बनाइएको कार, यदि त्यो चलेर चाहिँ यात्रु बोकेर हिँड्ने भने अब अर्थ के चाहियो? यो अहिले फेरि पनि भन्छु, हिजो यातायात क्षेत्रलाई सिन्डिकेट भनिरहँदा हामीलाई खेदिरहँदा पत्रकारलाई भनेको थियो। आज पत्रकारिताको अवस्था पनि अत्यन्त अत्यन्त बिहाल अवस्थामा तल पुगिरहेको छ। तपाईँले हेर्नु भएको छ नि, यही हो सस्तो कुरो, पपुलर कुरा चाहिँ लोकप्रियको कामहरू यदि ल्याउँदाखेरि ठुलो त्यसले चाहिँ देशमा शास्ति पाउँछन्, सबैले शास्ति पाउँछन्। यसप्रति सचेत हुन सम्पूर्ण आदरणीय सञ्चारकर्मी मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामीलाई यसपटक हामीलाई सहयोग गरिदिनुहोस्, यसपटक हामीलाई सहयोग गरिदिनुहोस्। हामी के भन्छ भने राम्रो वेल व्यवस्थापन सार्वजनिक यातायात बनाउनलाई सरकारलाई बना भनिदिनुहोस्।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ? वार्ता किन गर्नुहुन्न? सुरेन्द्र पाण्डेको भनाइ छ वार्तामा आए हुन्छ।
वार्ता होइन, त्यो उहाँले जुन बोल्नु भएको छ फिर्ता हुँदैन अरे, कुराकानी हुँदैन भनेर जो बोल्नु भएको छ, कुनै हालतले त्यस विषयमा सम्झौता हुँदैन। अब पूर्ण रूपमा क्या केन्द्रीय के भन्छ सङ्घीय सरकारले यो अब जिम्मा लिने केन्द्रको चाहिँ आन्दोलन बनिसकेको छ। सातै प्रदेशमा सबै गएको छ। गण्डकीबाट सल्किएको आगो हामीले भन्यौँ नि 16 गतेदेखि बन्द भएर अहिलेसम्म सरकार के हेरेर बस्यो? एउटा चाहिँ ऊ गर्नै नसक्ने मान्छेलाई वार्ताको लागि टिम बनाइदिएको छु भनेर जो भन्नुभएको छ यो बिल्कुल मात्रामा हुनेवाला छैन र हामी वार्ता विरोधी छैनौँ, वार्ता विरोधी बिल्कुल छैनौँ। जतिखेरै वार्ता गरेर मिनेटमा 1 घन्टामा हामी वार्ता गर्न हामी तयार छौँ। सङ्घीय सरकारलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, सम्मानित प्रधानमन्त्रीज्यू र चाहिँ सबै माननीय सरोकार मन्त्रालय गृहमन्त्रीज्यू, यातायात मन्त्रीज्यू र चाहिँ अन्य मन्त्रालय सबै मन्त्री परिषदका सबैलाई र सम्पूर्ण राजनीतिक पार्टीहरू, सांसदजीहरू, माननीय सांसदहरू, विकास समिति सबैलाई, जे जे समितिहरू सबैलाई अनुरोध गर्न चाहन्छु, हामीलाई अन्याय भएको छ, हामीलाई राखेर बहस गराउनुहोस् र यो रातो प्लेटको सवारीलाई चाहिँ कालो प्लेटको सो सडकको यात्रु बोक्न दिने जो निर्णयको काम गर्न खोज्दैछ किमार्थ यो चाहिँ हुनेवाला छैन। अर्को कुरा, 72 घन्टाको नाममा भारतीय सवारी साधनले 72 घन्टा के भन्छ भने विभिन्न इन्डियाको बोर्डरबाट 72 घन्टाको चाहिँ रसिद दिन्छ यात्रुवाहकलाई, मालवाहकलाई, र त्यो 72 घन्टा भनेको 3 दिन हो ऋषिजी। नेपालभरि 3 दिनसम्म भारतीय नम्बर प्लेटका मालवाहक र यात्रुवाहक सवारी साधन नेपालभरि घुम्दाखेरि, तीर्थयात्रुको नाममा घुम्दाखेरि नेपालका यातायात मालवाहक यातायात व्यवसायहरू, मजदुरहरू र चाहिँ यात्रुवाहक यातायात व्यवसाय र मजदुरहरू आज विस्थापित भए ऋषिजी। आज चाहिँ सिमाना चाहिँ को पिलर मात्रै सरेर होइन, यो राष्ट्रियताको कुरा पनि छ। र अर्को कुरा भारवान क्षमताको विषय हामीले कुरा उठाएका छौँ नि, भारवान क्षमताले को चाहिँ ओभरलोड भएर 30 टन बोक्ने गाडीले, भारतीय नम्बर प्लेटका 30 टन बोक्ने गाडीले 50 टन बोकेर आएको छ। देशभरिको सडक अस्तव्यस्त बनाइदियो, भत्काइदियो, के भन्छ भने पुल भत्काइदियो। तपाईँहरूको नजरले देख्नु भएको छ मेची महाकालीका पुल। कुनै काम हामीले दिएको नगर्ने सरकारले भारवान क्षमताभन्दा बेसी ल्याएका सवारी साधनलाई उतै ड्राईपोर्टमा चाहिँ राख्नुहोस्, सबै सामान बोर्डरमा राख्नुहोस्, अनि नेपाली सवारी साधनले चाहिँ यात्रुमा र मालवाहक ल्याउनु भन्ने कुरा गर्दाखेरि असमान सन्धि जुन छ यो खारिज गर्नुहोस्, यो चाहिँ पुनर्विचार गर्नुहोस् भनेका छौँ। अर्को सङ्घ संस्था ऐन 2034लाई हिजो 74 सालमा सिन्डिकेटको नाममा जुन ढङ्गबाट खारिज गर्यो, सम्मानित सर्वोच्च अदालतले आजभन्दा 7 महिना पहिला सम्मानित सर्वोच्च अदालतले यो सरकारले गरेको निर्णय चाहिँ गलत छ, यसलाई चाहिँ खारिज गरिएको छ भने सम्मानित अदालतको 8 महिना भयो आएको, अहिलेसम्म सङ्घ संस्था ऐन 2034 र सङ्घ संस्थामा रहेको व्यवसायको अचल सम्पत्ति अहिलेसम्म पत्रचार गरेको छैन, कार्यान्वयन गरेको छैन। अदालतको 9 महिना भयोदेखि चाहिँ सम्मानित अदालतको मानहानिको विषयमा हामी जान्थ्यौँ, तर चाहिँ अझै पनि सरकारलाई अनय विनय हामीले गऱ्यौँ, यो कुरा पनि सुनवाई भएको छैन।
होइन, मेरो प्रश्न सुन्नुहोस् है सरोज, जहाँ जाँदै अब तपाईँहरू आजबाट देशभरि यातायात ठप्प पार्नु भएको छ,
हजुर,
अब कति दिन चल्छ यो आन्दोलन? तपाईँले सम्झौता कसरी गर्नुहुन्छ?
यो हाम्रो हातमा छैन ऋषिजी, अब यो हाम्रो सम्झौतामा छैन।
मिलन बिन्दु के हो? सम्झौताको मिलन बिन्दु के हो?
सम्झौताको मिलनबिन्दु अघि मैले भनिहालेँ तपाईँलाई, 1 नम्बर।
ठ्याक्कै के गर्दाखेरि तपाईँहरूले आन्दोलन रोक्नुहुन्छ?
हजुर हजुर हजुर,
के गर्दाखेरि आन्दोलन रोकिन्छ?
मैले अघि भनिहालेँ 1 नम्बर बुँदा, 2 नम्बर, 7वटा बुँदामा 7वटा 7 सूत्रे माग मात्रै हामीले राखेका छौँ।
ठ्याक्कै।
समय अनुकूलको बिमा नीति चाहिँ परिमार्जन हुनु पर्यो, संशोधन हुनु पर्यो भन्ने कुरा राखेका छौँ। त्यस कारणले 1 नम्बर बुँदामा त र 2 नम्बर र के भन्छ तिनीहरू यी जो बुँदाहरू छन् कुनै हालतले कम्प्रोमाइज हुने अवस्था छैन। जुनसुकै किसिमको सडकमै आएर मर्नु परे पनि हाम्रा देशभरिका यातायात व्यवसाय मजदुर मर्ने पक्षमा छन्। सम्पूर्ण रूपमा सरकारले हामीलाई थिचोमिचो गरेर अस्तव्यस्त यदि बनाउने वातावरण आयो भने हामीले सबै सवारी साधन बाटोमा छोडिदिन्छौँ, जो चाबी सरकारलाई गाडी सबै बुझाउन सक्ने अवस्था पनि आउन सक्छ। मलाई विश्वास छ सङ्घीय सरकारको तपाईँ जस्ता पपुलर सबै सञ्चारकर्मीहरू मार्फत ध्यानाकर्षण भइसकेको छ, भएको होला। हामीलाई पक्का पनि चाँडै वार्तामा बोलाएर यसको निकास निकाल्नुहोस्, कसैलाई दुःख नदिनुहोस्, सबै नेपालीहरूलाई आफ्नो आफ्नो सेक्टरको गरी खान दिने वातावरण बनाउनुहोस्। मैले फेरि पनि भने केही व्यक्तिहरूको चाहिँ डिजाइनमा लागेर यो पपुलर कुरा गरेर यो कुनै हालतले सम्झौता हुँदैन। म देशभरिका साथीहरूलाई फेरि म आन्दोलन परिचालन कमिटीको तर्फबाट शान्तिपूर्ण ढङ्गबाट तपाईँहरूले जो 16 गतेदेखि देखाउनु भएको छ गण्डकी प्रदेशले, त्यही कपी गरेर देशभरि शान्तिपूर्ण ढङ्गबाट सबैलाई आन्दोलनमा चाहिँ अगाडि बढ्न पनि म अनुरोध गर्न चाहन्छु।
Thank you so much Saroj Sirolaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद हजुर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।